सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। जय सीताराम। म रूपराम दास। म यहाँ 5 महिनादेखि यस बागेश्वर धाम हनुमत तीर्थमा साधना गरिरहेको छु र अहिले हामी यहाँ देख्न सक्दछौँ, यहाँ बागेश्वर भगवानको महिमा व्याख्या गरिएको छ। जब हिम्मत खण्डको 124 अध्यायमा रत्न सरोवर र रत्न चुडेश्वर भगवानको व्याख्या गरिएको छ, त्यस रत्न सरोवरदेखि दक्षिण 1 कोस अथवा 1000 धनुष दक्षिणमा रहेको जुन पर्वत छ, यो पर्वतमा बाघ नाम गरेका ऋषिले तपस्या गर्नुभएको थियो 100 वर्ष र त्यहाँ भगवान शङ्कर चाहिँ ज्योति स्वरूप प्रकट भएर बाघ ऋषिलाई तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिनुभएको थियो। सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। जय सीताराम। म रूपराम दास। म यहाँ 5 महिनादेखि यस बागेश्वर धाम हनुमत तीर्थमा साधना गरिरहेको छु। बागेश्वर भगवानको महिमा व्याख्या गरिएको छ। भगवान शङ्कर चाहिँ ज्योति स्वरूप प्रकट भएर बाघ ऋषिलाई तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिनुभएको थियो र हिम्मत खण्डको 125औं अध्यायमा व्याख्या गरिएको छ। वीरा भद्रा नदी चाहिँ बग्नु भएको छ। वीरा नदीको महिमा पनि त्यहाँनिर बताइएको छ। हनुमत तीर्थ भनेर हिम्मत खण्डको 146औंले त्यहाँनिर चाहिँ दुई नदीको सङ्गम स्थललाई बताइएको छ भने त्यहाँ स्नान गरेर यहाँ जसले बागेश्वर भगवानको चाहिँ पूजा आराधना गर्दछ उसको वाक्य सिद्ध हुन्छ भनिएको।